अरुलाई खुसी बनाउँदा बनाउँदा आफ्नो परिवारलाई रुवाउँदैछ अरे। हो नि, रिस उठ्दो सत्य कुरा यही हो, 100% यही हो। अरूलाई खुसी बनाउँदा बनाउँदा आफ्नो परिवारलाई रुवाउँदैछ। एकदमै गड प्रमिस यही हो। तपाईँले एकदमै सही कमेन्ट गर्नुभयो, यही भएको छ खासमा, साँच्चीकै हो, यही भएको छ, साँच्चीकै हो। मलाई कस्तो नराम्रो फिल भइरहेको छ आज। निदाउन नसक्नु भनेको थोरै कुरा हो, त्यही भएको छ, 100% यही भएको छ। बिचरा आफैलाई भयो जस्तो भएको क्या, त्यो पीडाहरू, त्यो व्यक्त गर्न नसकेको कुराहरू, बिचरा रिस उठ्ने बिचरा। त्यस्तो ऊ गलत छैन, उसको बुढी रोएको छैन, खुसी छ। नवीन भुजेलले जानेछ, बोलेछौ तिमी, गएर बोलेछौ हो, तिमीसँग कुरा भएको छ, तिमीसँग कुरा भएको छ। नै काम नलाग्नेहरू, काम नलाग्नेहरू तिमीहरू हेर है, भाइ बहिनी दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन, एउटा त्यो ऊ हुने होइन क्या, त्यो के भन्छ अरे, के अरे ऊ के अरे त्यो ऊ हुने होइन के, एकोहोरो हुने, गलत गलत हो, सही सही हो भन्न सिक्नुपर्छ कि। तपाईँको दिदीलाई, तपाईँको बहिनीलाई, तपाईँको छोरीलाई, तपाईँको चेलीबेटीलाई यही कुरा भयो भने तपाईँ सहनुहुन्छ? कसैले सहन्छ? कहीँ कतै त म हो यो कुरा त गलत हो भनेर मनन गर्नुपर्छ कि। रमिता गर्ने, रमाइलो गर्ने, रमाइलो लिने, अरूको जेसुकै होस् भन्ने भए त त्यो सामाजिक प्राणी नै होइन नि। समाजमा बसिसके पछाडि समाजमा भएको घटनाहरू, समाजमा भएको विकृति विसङ्गतिहरू कसरी हटाउने भन्ने कुरा पनि सोच्न जरुरी छ क्या। समाजमा बसिसकेपछि सहीलाई सही, गलतलाई गलत भन्न पनि सिक्नुपर्छ कि। हो, यसरी गलत गर्दैछौ है भनेर सम्झाउन सक्नुपर्छ। जतिजनाले सम्झाउनु भएको छ उहाँहरू सबैजनालाई एकदम धन्यवाद है। हजुरहरूले के भन्न खोजेको भन्ने कुराहरू जतिजनाले बुझ्नुभएको छ नि, आफ्नो छोरी चेलीबेटीको ठाउँमा राखेर सोच्नु भएको छ, आफ्नो दिदी बहिनीलाई सम्झेर ठाउँमा राख्नु भएको छ, उहाँहरूले बुझिसक्नुभयो कि हो यो गलत हो, यो सही हो, हामी सामाजिक प्राणी हो, यो बिग्रिन सक्नु पर्यो नि त उहाँहरू दुईजनाले। हो, अब चाहिँ यहाँ सबैजनाको अगाडि भोलि आउने दिनमा होइन, आउने दिनमा चाहिँ तलमाथि नहोस्, श्रीमतीमाथि घाट नहोस्, मिठो बोली वचन, प्रेम, अनि जसरी उहाँले बाहिरवाली रुबिना सिसलाई टाइम दिनुहुन्छ त्यसरी नै आफ्नो श्रीमतीलाई टाइम दिनु पर्यो होइन, त्यसरी नै आफ्नो श्रीमतीलाई माया दिनु पर्यो। त्यसरी नै जसरी बाहरवालीको लागि प्यार भरा शब्दहरू निस्किन्छ त्यसरी नै आफ्नो श्रीमतीको लागि प्यार भरा शब्दहरू आउनु पर्यो। अनि जुन उहाँलाई एउटा मानसिक प्रेसर हुन्छ नि, एउटा डिप्रेसन, एउटा सोच, त्यो सोचहरू आउनु भएन, आफ्नो श्रीमती खुसी हुनु पर्यो। त्यो कुराहरू हो क्या, त्यो कुराहरूले एकदमै धेरै उयो गर्छ। त्यही भएर यस्तो नर्मल कुरालाई त्यो प्राइभेटमा भनिराख्न आवश्यकै छैन। त्यस्तो एकदमै त्यो डरलाग्दो कुरा पनि होइन प्राइभेटमा गर्नको लागि, भएकै कुरा हो, सबैजनाले देखिराख्नु भएको नै छ दुईजनाको केमिस्ट्री टिकटकमा होइन, सबैजनाले देखिराख्नु भएको छ। त्यही भएर त्यो देखेको कुरालाई चाहिँ अलिकति एउटा लिमिटमा गर्नुहोस् भन्ने कुरा हो। अरू के कुरा छ त्यस्तो डराउनु पर्ने, प्राइभेटमै गएर गर्नुपर्ने, त्यस्तो प्राइभेटमै गर्नुपर्ने कुराहरू त धेरै छन् नि होइन। कतिसम्म भन्न मिल्छ र कतिसम्म भन्न मिल्दैन भनेर मैले सोचेरै यहाँ कुरा गरेको छु। प्राइभेटमा गर्न मिल्ने कुराहरू कति कुराहरू छन्, म गर्छु, तर यहाँ त्यस्तो त्यो प्राइभेटमा गर्न नहुने कुराहरू, के अरे यहाँ भन्न नहुने कुराहरू मैले केही भनेकै छैन। प्रायः यहाँ कति छन् कति छन् नि भन्न मिल्ने कुराहरू त।
यो दाई, यो बाजे दाई एकछिन जोइन गरेर नि उहाँ बोल्न सक्नुहुन्थ्यो नि त। अरू सफल भएको त देख्न थापा काजी ब्रदर हो, के के नै सफलता, अर्काको बुढा भिराएर अर्काको बुढी भिराएर हुन्छ सफलता, सफल लाग्दो। के सगरमाथा हिमालय चढ्या हो र सफलता पाउनलाई? हाँसो लाग्दो गर्ने सफलता रे। कुरा पनि के को सफलता होला है, हाँसो लाग्ने क्या, देख्न सक्दैनन् रे, के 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 भने जस्तो लाग्यो होला। He disrespect his wife. म मात्रै गलत हो र यहाँ सबैले देखिराख्नु भएको छ नि त नि, म मात्रै थोरै गलत छु र? रिस उठ्ने। मलाई पनि थाहा छ नि, मलाई थाहा छ। अब सायद बाजे दाई मसँग रिसाउँछन् होला, जोइन हुँदैनन् होला, अथवा के हुन्छ होला, तर म झुक्दिनँ कि गलतलाई गलत हो भन्छु, सहीलाई सही हो भन्छु। म त्यो फाइदाको पछाडि दौडिने मान्छे होइन क्या। ए भोलि मसँग जोडिनुहुन्न होला, मसँग रिसाउनुहुन्छ होला, मसँग बोल्नुहुन्न होला, ला मैले उहाँको बारेमा बोलेँ भने यस्तो हुन्छ होला, अह म त्यो फाइदाको विषयमा सोच्दै सोच्दिनँ। जे गलत हो गलत भएको छ, के सही छ सही भएको छ, हो त्यो हो। त्यही भएर त्यो फाइदाको लागि सोच्ने मान्छे त चुप लाएर आफ्नै उयो गर्थ्यो होला नि। त्यही भएर मैले अरू केही भन्न पनि केही खोजेको होइन, जस्ट दाईलाई चाहिँ मैले केही कुराहरू भन्नुपर्ने थियो, दाई गइहाल्नु भयो, फ्याट्ट निस्केर गइहाल्नु भयो क्या। अरूको चासो लिगेको होइन क्या ब्रदर, प्रेम छेत्री ब्रदर, तपाईँले चाहिँ किन लिगेको त? तपाईँ चाहिँ अरूको चासो नलिने मान्छेले के खान कम, अरूको चासो नलिने मान्छे चाहिँ यहाँ के खोज्न आएको त नि, के कमेन्ट गरे त नि? तपाईँ पनि त मेरै चासो लिएर आउनुभएको होला त नि, तपाईँले चाहिँ मेरो चासो किन लिनुभएको? अचम्म छ बा, के कुरा भइरहेको छ थाहा छैन, अरूको चासो लिनु हुँदैन नि। तपाईँले चाहिँ मेरो चासो लिएर किन कमेन्ट गरेको छ? अचम्म। जोड्दैन होला, गलत सही भएको भए त अघि नै जोड्नुहुन्थ्यो नि त। सही भएको भए एक दुई कुरा मेरो सुन्नुहुन्थ्यो होला, हो है मैले यस्तो गर्नु हुँदैन, म मेरो घरको यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो होला नि त, फ्याट्टै निस्केर जानु हुँदैन थियो होला। अरूको।